हेलो गाइज, welcome छ सबैजनालाई हाम्रो युट्युब च्यानल म्याथ प्रब्लममा। र आज हामी चाहिँ सिटिभिटीको इन्ट्रान्स इक्जामको चाहिँ 2071 सालमा सोधेको स्कलरसिपको सोधेको क्वेसनहरू सोल्भ गरियो र अब चाहिँ 2070मा स्कलरसिपमा सोधेको जति पनि म्याथको क्वेसनहरू छ सबै आज चाहिँ सोल्भ गर्नेछौँ। त्यसैले तपाईँहरूले लास्टसम्म भिडियोलाई हेरिदिनु होला र अहिलेसम्म च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरिदिनु होला र त्यसैको साइडमा रहेको बेल आइकनमा क्लिक गरेर अलमा क्लिक गरिदिनु होला, ताकि मैले हालेको सबै भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला पाउनको लागि। ल अब छिटो छिटो गरौँ। केही पर्सनल बिजीको कारणले म तपाईँहरूलाई यति यति एकदमै फास्ट चाहिँ भिडियो प्रोभाइड गराउन सफल छैन, त्यसको लागि सरी। ल त्यसै गरी जति सक्दो म तपाईँहरूलाई चाहिँ त्यो प्रोभाइड गराइरहेको छु भिडियोहरू। अब चाहिँ 2070को छ र चाहियो भने साइन्सको पछि म भनिदिनेछु, पहिला म्याथको हेरौँ एकैछिन। क्वेसन नम्बर 31देखि चाहिँ म्याथको स्टार्ट छ। क्वेसन नम्बर 31मा के रहेको छ कि यो हेर्नुहोस् कि यम इक्वल टु के भन्दैछ, यम एन्ड यन चाहिँ सबसेट रहेको छ युको, युनिभर्सल सेट रहेको छ जुन सर्वव्यापक समूह युको चाहिँ सबसेट रहेको छ यम एन्ड यन। Then हामीलाई के भन्दैछ, यन यु बराबर यन यु इक्वल टु कति छ, 30 छ। अब त्यसपछि हामीलाई यन यम बराबर के भन्दैछ, यन यम बराबर के छ, 17 छ, एन्ड यम यन बराबर के भन्दैछ, 19 छ। अब त्यतिखेर र यन यम युनियन यनको इन कम्प्लिमेन्ट इक्वल टु के छ, 6 छ। अब हामीलाई के निकाल्न भन्दैछ, यन यम इन्टरसेक्सन यनको कम्प्लिमेन्ट। यति निकाल्नको लागि एकैछिन यहाँ हेरेको छैन, हेर्नु यन यु हामीलाई 30 दिएछ, यन यम यति दिएको छ 17, यन यन दिएछ 19, यन यम युनियन को कम्प्लिमेन्ट बराबर यति दिएछ, इन्टरसेक्सन बराबर हामीले वाट यति निकाल्नु छ। अब यो निकाल्नका लागि सबैभन्दा यसको फर्मुला हामीलाई के हुन्छ, N U minus N M intersection N हुन्छ। यसमा सबैभन्दा पहिला हामीले यो इन्टरसेक्सन चाहियो, इन्टरसेक्सन पत्ता लगाउनको लागि सबैभन्दा पहिला युनियन चाहियो, त्यसैले पहिला युनियन निकाल्नुहोस्, त्यसपछि इन्टरसेक्सन निकाल्ने, त्यसपछि यो निकालिहाल्नु। फास्ट अब हेरौँ, यन यम युनियन यनको कम्प्लिमेन्ट, योबाट हामीले यसको फर्मुला के हुन्छ हामीसँग, you minus M union an. अब यति गरिसकेपछि अब हेर्नुहोस् त, यसको भ्यालु हामीले के दिएको छ, 6, 6 बराबर यो भनेको 30 छ, 30 माइनस यन यम युनियन यन। अब यम युनियन यनलाई यो साइड लग्दाखेरि अब के भइहाल्यो, यम युनियन यन बराबर यो 30 माइनस 6 भनेको के 24 भइहाल्यो। हामीलाई यम युनियन यन 24 आइहाल्यो। यो आइसकेपछि हामीले इन्टरसेक्सन निकालौँ। इन्टरसेक्सनको फर्मुला हामीलाई के छ, यन यम युनियन यन बराबर के छ, N A M plus N N यो माइनस के छ हामीसँग, यन यम इन्टरसेक्सन यन हुन्छ। यो फर्मुला हामीले जुन 10 क्लासमा पढिसकेछौँ त्यही फर्मुलाहरू रहेको छ। हेर्नुहोस् यो फर्मुलाबाट म चाहिँ अहिले तपाईँहरूलाई बुझाउनका लागि यति ढिलो गरिरहेको छु, तपाईँहरूले फास्ट गर्नु होला किनकि टाइम बढी हुँदैन। 24 यो भनेको हाम्रो कति छ, यम भनेको 17 दिएछ, यो भनेको 19 दिएछ, यो भनेको हामीलाई थाहा छैन, यो हामीलाई निकाल्नै छ। यसलाई यो साइड चेन्ज गरौँ, यो भइहाल्छ क्या, यम यो इन्टरसेक्सन हुन्छ, सरी यो यम इन्टरसेक्सन यन बराबर यो 17 र 19 36 माइनस 24 र यो हाम्रो M intersection N equal to के भइहाल्यो हाम्रो 12 भयो। यति भइसकेपछि अब यसको कम्प्लिमेन्ट निकालिदिनु, यम इन्टरसेक्सन यनको कम्प्लिमेन्ट बराबर के हुन्छ, N U minus N M intersection N। पुरै मैले प्रोसेसमा नै भनिदिएछु, तपाईँहरूले एकदमै फास्ट गर्नुहोला। यो भनेको 30 छ माइनस 12 भनेको के 18, यसको के सही आन्सर हुन्छ अप्सन 18। हेर्नुहोस् अप्सन डीमा छ, त्यसैले option D is right answer रहेको छ, Option D is right answer। त्यसै गरी हाम्रो 32 नम्बरको क्वेसन हेर्नुहोस्। 32 नम्बरको क्वेसन के दिएछ? एउटा सतह क्षेत्रफल यति भएको गोलाको अर्धव्यास, सर्फेस एरिया चाहिँ एउटा स्फियरको सर्फेस एरिया हामीलाई के दिएछ? पाई 16 सेन्टिमिटर स्क्वायर। अब यसको सर्फेस एरिया, अब रेडियस निकाल्नु भन्छ। सर्फेस एरिया फर्मुला के हुन्छ? 4 पाई आर स्क्वायर। के हुन्छ? 4 पाई आर स्क्वायर। यो पाई 16 भइहाल्यो, यो पाई पाई क्यान्सल भयो, एन आर स्क्वायर बराबर के भयो? 16/4 भनेको आर स्क्वायर बराबर के? 4, एन्ड आर बराबर के भइहाल्यो? 2 सेन्टिमिटर। यो भनेको आरको भ्यालु के आयो? 2 सेन्टिमिटर। त्यसैले option A is right answer. अब हामीले 33 नम्बरको क्वेसन हेरौँ। 33 नम्बरमा यो एउटा सिलिन्डरको एच दिएछ 10, आर दिएछ 7। अब हामीलाई आयतन निकाल्न भन्दैछ त भी बराबर के हुन्छ? Pi r square into h। Pi भनेको 22/7 इन्टु आर भनेको 7 इन्टु 7, 7को स्क्वायर भनेको 7 इन्टु 7, एच भनेको 10, 7 7 क्यान्सल भयो। यो भयो 210 इन्टु 7 गरिदिनु। म क्यालकुलेटर युज गर्दैछु। 210, 220 इन्टु 7 गरिदिनु, 1540 आयो, 1540 सेन्टिमिटर। अब हेर्नुहोस्, 1540 हामीलाई दुईवटा छ, अप्सन सीमा पनि छ र डीमा पनि छ। तर यहाँ हामीलाई के दिमाग लगाउनु पर्छ कि भोल्युमको एकाइ चाहिँ सेन्टिमिटर क्युब, यो क्युब हुन्छ क्या, घन क्युब हुन्छ। त्यसैले यहाँ सेन्टिमिटर क्युब दिएछ, स्क्वायर पनि दिएछ। स्क्वायर चाहिँ एरियाको लागि मात्र एकाइ हुनेछ। त्यसैले तपाईँहरूले त्यो कन्फ्युज नहाल्नु होला। यो तपाईँहरूलाई इन्ट्रान्समा त्यस्तै कन्फ्युजन राख्नको लागि यस्तो अप्सनहरू दिइराखेको हुन्छ। त्यसै गरी हाम्रो नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसन चाहिँ 34 नम्बरको। 34 नम्बरमा भनेको छ त्रिभुजको क्षेत्रफल पत्ता लगाउने हेरोन्स फर्मुला के छ? हेरोन्स फर्मुला जुन विषमबाहु त्रिभुजको छ नि, स्केलन ट्रायङ्गलको, यसको फर्मुला के हुन्छ हामीलाई कि root under S into S minus A, S minus B, S minus C। यो एबिसी भनेको ट्रायङ्गलको साइडहरूको मेजर रहेछ अनि यस रहेको छ सेमी पेरिमिटर रहेछ। यो फर्मुला हेर्नुहोस् कुनमा दिएछ, यो अप्सन बी, त्यसैले option B is right answer. त्यसै गरी 35को क्वेसन हेर्नुहोस्। 35मा के दिएछ? एउटा घडीको मूल्य 4000 छ, एउटा घडीको प्राइस चाहिँ 4000 छ, त्यसको 200 रुपियाँ घटायो भने छुट कति प्रतिशत दियो? 4000 प्राइस थियो, मानौ एमपी थियो, त्यसमा एमपी मानौ 4000 थियो अनि 200 रुपियाँ के डिस्काउन्ट दिइहाल्यो, डिस्काउन्ट बराबर 200 रुपियाँ दियो। अब कति पर्सेन्ट डिस्काउन्ट दियो त? हामीले डिस्काउन्ट पर्सेन्ट निकाल्नको लागि डिस्काउन्ट एमाउन्टबाट एमपी, एमपी भनेको 4000 इन्टु 100% त यो दुईवटा जिरोबाट दुईवटा जिरो क्यान्सल भयो, यो 40 पञ्च 200 हुन्छ, 5% answer. Option B is right answer. यदि तपाईँहरूलाई केही कन्फ्युजन छ भने कमेन्ट गर्नुहोला। 36, धेरै यो इन्ट्रान्समा चाहिँ तपाईँहरूलाई भेरी सर्ट वा सर्ट क्वेसनहरू विशेष गरी हाल्ने गर्छ, लङ क्वेसन हाल्दै हाल्दैन, किनकि त्यति टाइम हुँदैन सल्भ गर्नको लागि। अब त्यसै गरी कति प्रतिशत चक्रीय ब्याज दरले 2 वर्षमा यतिको यति मिश्रधन हुन्छ। अब पी मानौँ, पी बराबर हामीले के दिएछ? 625 दिएछ आरएस। एनसिए चक्रीय मिश्रधन के दिएछ? आरएस 729। टाइम भनेको 2 इयर छ, एन आर भनेको वाट. त हामीले फर्मुला छ, सिए को फर्मुला के छ? पी इन्टु के छ? P into 1 plus R बट्टे 100को पावर टी। अब यो फर्मुलामा सबै भ्यालु राखिदिनु आइहाल्छ। यो भनेको 729 बराबर पी भनेको 625, 1 प्लस आर भनेको हामीलाई थाहा छैन, टी भनेको 2। अब यो 725 29मा यो 625ले त मल्टिप्लाई गर्नुपर्छ। त्यसै गरी हामीले 729, 729 डिभाइड 625 गरिदिनु। अब 725 भन्दाखेरि कसको स्क्वायर छ? 26को स्क्वायर हुँदैन, 27को स्क्वायर हाम्रो के भइहाल्छ? 729। ल, यो भनेको यो हाम्रो यसलाई हामीले के लेख्न, यो भनेको 27को स्क्वायर छ, यो भनेको 25को स्क्वायर छ, यो स्क्वायर भयो। यो भनेको 1 प्लस are बट्टे यो भनेको 100 गरिदिनु एकैचोटि, 100को पावर के स्क्वायर, स्क्वायर स्क्वायर क्यान्सल भइहाल्छ, हाम्रो के भइहाल्छ? 70 27 25, यो भने 100 प्लस are बट्टे 100, यति भइसक्यो। अब क्यालकुलेसन गर्नु, योसँग मल्टिप्लाई गर्दाखेरि के हुन्छ? 2700 भगे 25 100 प्लस are, अनि यो गर्दाखेरि के भइहाल्यो? जस्ट तपाईँहरूलाई म बुझाउनका लागि यति ढिलो गर्दैछु, तपाईँहरूले एकदम फास्ट गर्नुहोला। होइन, यो 25 हुन्छ भनेको आर, यो भन्दाखेरि 2700 माइनस 2500 भनेको 25 भनेको आर, यो भनेको 200, 200 भनेको 25 भनेको आर, यो भनेको 4% भइहाल्यो, आरको भ्यालु 8% भइहाल्यो। हाम्रो अप्सन डीमा दिएछ 8%, त्यसैले option D is right answer. अब त्यसै गरी हामीले क्वेसन नम्बर यो 13 7 को हेर्नुहोस्। क्वेसन नम्बर आज चाहिँ यसै भिडियोमा सम्पूर्ण यो सेटको चाहिँ सम्पूर्ण न्युमेरिकल गराइदिनेछु, यदि लेन्दी भिडियो भए पनि। ए बराबर हामीलाई के दिएछ? 2, बी भनेको 3, सी भनेको 1। यति भइसकेपछि हामीलाई के निकाल्न भन्दैछ? एबी बिसी सिए यसको मान हामीले जस्ट राखौँ। ए भनेको के छ? 2, 2 को पावर बी, बी भनेको 3 इन्टु बी भनेको यो 3, 3 को पावर के भन्दैछ? सी, सी भनेको 1, सी भनेको 1, 1 को पावर के 2, यो भनेको 8, 3 1, 8 3 24। Option D is right answer. एकदम इजी इजी क्वेसन सोधिरहेछ, तपाईँले यदि प्र्याक्टिस गरियो भने इजीसँग बनाए। तपाईँले चाहिँ इन्ट्रान्स दिनु जानुभन्दा पहिला सिटिभिटीको जति पनि क्वेसन छ सबै हेरिहाल्नु, स्योर 90% क्वेसनहरू रिपिट भइरहेको हुन्छ क्या, त्यस्तै खाले क्वेसनहरू सोध्छ। अहिलेसम्म 2057देखि अहिलेसम्म जतिवटा क्वेसन छ सबै हेरिहाल्नु। त्यसै गरी हाम्रो नेक्स्ट क्वेसन हेरौँ, 38। 38को क्वेसन के दिएछ? 8x equal to 1/64। अब एक्स इक्वल टु what? केही छैन, एकदमै इजी क्वेसन छ। यो भनेको 8को पावर एक्स, यो भनेको 64को पावर -1 भइहाल्यो, किनकि यो माथि जान्छ भने माइनस भइहाल्छ, यसको पावर केही छैन भने त 1 हुन्छ, माथि गयो भने -1 भइहाल्यो। 8को पावर यो भने 8को स्क्वायर छ त 8को -2 भइहाल्यो। त्यो हेर्नुहोस् त, बेस यदि इक्वल छ भने पावर पनि इक्वल हुन्छ, त्यसैले यक्स इक्वल टु के -2। Option C is right answer. त्यसै गरी हाम्रो नेक्स्ट क्वेसन हेर्नुहोस्, यो चाहिँ जियोमेट्रीबाट रहेको छ। 39मा हेर्नुहोस्, तल दिएको चित्रमा एबिसी एउटा समानान्तर चतुर्भुज छ, एउटै हेरौँ बिसी एउटै बेस छ, त्यसमा एउटा समानान्तर चतुर्भुज एबी छ। एन्ड त्यसमा के भन्दैछ, एउटा त्रिभुजको क्षेत्रफल, एउटा त्यही बेसमा एउटा ट्रायङ्गल पनि बनेछ बिसिई। अब त्यसको पनि एरिया के छ, 10√2 सेन्टिमिटर स्क्वायर। अब त्यो समानान्तरको भन्दैछ त हामीलाई थाहा छ एउटै आधार र उही समानान्तर रेखाबीच बनेको समानान्तर चतुर्भुज र त्रिभुजमा समानान्तर चतुर्भुजको क्षेत्रफल त्रिभुजको दोबर हुन्छ। इङ्ग्लिस मिडियममा हुनुहुन्छ भने same base and same parallel लाइनको बिचमा जुन एउटा प्यारलेलोग्राम एन्ड ट्रायङ्गल बनेको हुन्छ भने ट्रायङ्गलको एरिया चाहिँ हाफ हुन्छ के प्यारलेलोग्राम बना। अब ट्रायङ्गलको एरिया हामीलाई यति छ भने प्यारलेलोग्रामको के हुन्छ, दुईले मल्टिप्लाई गर्नु 2 टाइम्स भइहाल्छ, त्यो के भइहाल्छ 20√2 centimetre square. Option A is right answer. त्यसै गरी हाम्रो नेक्स्ट क्वेसन हेर्नुहोस्, क्वेसन नम्बर 40। क्वेसन नम्बर 40मा के दिएछ भन्दाखेरि म यस यहाँ फिगर बनाउँदैछु एकैछिन। हामीले यो यक्स बराबर वाट भन्दैछ, 0 ARC यो कति दिएछ? 125। 125 दियो भने, 125 दियो भने हामीले के थाहा छ, एउटै चाप के छ, एउटै आर्क के छ, एसी। एसी आर्कमा एउटा केन्द्रीय कोण बनेछ, एउटा परिधि कोण। अब परिधि कोणमा पनि केन्द्रीय कोण र परिधि कोण मानौ 125 छ भने त्यसको 2 टाइम्स के हुन्छ? केन्द्रीय कोण। केन्द्रीय कोण भन्दाखेरि अब यो 125 छ भने 125 यो के परिधि कोण छ भने यसको दुई गुणा के हुन्छ? 250 डिग्री। 250 भनेको के हो? हाम्रो केन्द्रीय कोण। अब 250 यो बृहत भइहाल्छ के, यो बृहत, यो चाहिँ अधिक कोण छ, यो भित्रको चाहिँ 250 हुँदैन, यो चाहिँ 250 भइहाल्छ। अब भित्रको निकाल्नको लागि के दुई टोटल के हुन्छ? 360 हुन्छ। 360बाट हामीले 250 सब्ट्र्याक्ट गर्दाखेरि के हुन्छ? 110 सेन्टिमिटर। त्यसैले option C is right answer. अब नेक्स्ट क्वेसन हेरौँ कि 41मा के छ? 6 दिएछ, 5 दिएछ, यक्स दिएछ, 8 दिएछ एन्ड 3 दिएछ, 2 एन्ड 7 यति दिएछ। अब यसको मध्यक दिएको छ, यसको मध्यक हामीलाई दिएछ भने यक्सको भ्यालु कति हुन्छ त? मध्यक भनेको समेसन यो मध्यक बराबर के हुन्छ? समेसन यक्स बट्टे एन। समेसन यक्स भनेको सबैलाई जोडिदिनु, 6 5 11, 11 11 और 8 कति भइहाल्यो? 11 8 19 भयो, 19 19 आ 3 भइहाल्यो 22, 22 आ 2 24, 24 24 7 31 आ यक्स, यो समय यो भइहाल्यो कति? 31 प्लस यक्स भयो, 31 प्लस यक्स भयो। एन भनेको कतिवटा छ? 1 2 3 4 5 6 7वटा, 7वटा। र मध्यक हामीलाई दिएछ कति? 5 दिएछ। अब यक्सको भ्यालु निस्किहाल्छ, क्रस मल्टिप्लाई गर्नु 35 भइहाल्यो, 31 यक्स भइहाल्यो, यो भनेको 35 माइनस 31 भनेको यक्स, यो 4 भइहाल्यो। यक्स इक्वल टु यक्सको भ्यालु के? 4 भइहाल्छ। त्यसै गरी हाम्रो नेक्स्ट क्वेसन हेर्नुहोस् 42को। 42को के भन्दैछ? एउटा ट्रायङ्गल छ, ट्रायङ्गलको एउटा ब्याट्री पनि चार्ज सक्यो, यो भनेको 10 √2 छ, यानि यो 16 छ एन्ड यो 45 छ। अनि यसको एरिया निकाल्नको लागि हामीले जस्ट फर्मुला लगाइदिनु के एरिया के हुन्छ? 1/2, दुईवटा साइड छ भने एउटा 16 इन्टु 10 √2 एन्ड साइन त्यो भित्रको एङ्गल कति? 45 डिग्री। अब यो काट्दाखेरि 8 भइहाल्छ त 8 इन्टु 10 80 √2 एन्ड साइन 45को भ्यालु के हो? 1/√2, √2 √2 क्यान्सल भइहाल्छ, 80 सेन्टिमिटर स्क्वायर राइट आन्सर हामीलाई कतिमा? अप्सन डीमा दिएको छ। त्यसै गरी हामीले नेक्स्ट क्वेसन हेरौँ 43 नम्बरको। 43 नम्बरको क्वेसन हेरौँ के दिएको छ भन्दाखेरि 43 नम्बरमा एउटा राम्ररी फिटिएको 52 पत्तीको तास प्याकेटद्वारा एउटा पत्ती झिक्दा रानी वा चिड पर्ने सम्भावना कति हुन्छ? रानी वा चिड, त रानी जम्मा कतिवटा हुन्छ? रानी जम्मा 4वटा हुन्छ। त रानीको प्रोबेबिलिटी के हुन्छ? रानीलाई क्यूले जनाइन्छ, पिक्यू बराबर के 4वटा हुन्छ जम्मा, त 4/52, 4/52 भयो। मानौ यो 4/52 भयो रानी पर्ने प्रोबेबिलिटी। एन्ड त्यसपछि प्रोबेबिलिटी अफ चिड, प्रोबेबिलिटी अफ चिड यसलाई क्यूले डिनोट गर्यो। जस्ट यो चिड भनेको चिड जम्मा 13वटा हुन्छ त 13/52। अब दुईवटा निकालियो। अब बिचमा वाको यदि सङ्केत गरिएछ भने दुवैलाई प्लस गरिदिनु। यदि र अथवा एन्ड युज गरिएको छ, इङ्ग्लिसमा एन्ड वा नेपालीमा र युज गरिएछ भने दुवैलाई मल्टिप्लाई गरिदिनु, वा वाको युज गरिएछ अथवा वा अर्को युज गरिएछ भने दुवैलाई जोडिदिनु। यहाँ वा भनेछ, त्यसले जस्ट एउटा तपाईँलाई ट्रिक भनेको, त्यो ट्रिक अपनाएर तपाईँले कन्फ्युज हुँदैन कहिले पनि। यो भनेको 13 भनेको यति 17/52 भनेको option B is right answer. त्यसै गरी 44मा भन्दाखेरि एनपी भने 16, एनआर भनेको 21। अब भन्दैछ एनपी इन्टरसेक्सन आरको म्याक्सिमम भ्यालु कति? अब यहाँ हेर्नुहोस्, दुईवटा दिएछ, बढीभन्दा बढी कतिवटा दुवैमा मिल्न सक्छ? 16वटा मिल्न सक्छ। मिनिमम कति? 0वटा नपनि मिल्न सक्छ। यदि मिल्यो भने बढीमा कति? 31, अति 16वटा हुन्छ म्याक्सिमम। यदि इन्टरसेक्सनको म्याक्सिमम भन्छ भने सबैभन्दा सानो जुन हुन्छ त्यो भन्नु, यदि मिनिमम भ्यालु भन्छ भने इन्टरसेक्सनमा त्यो 0 भइहाल्छ। यहाँ हामीलाई मिनिमम भ्यालु भनेको भए 0 हुन्थ्यो, यहाँ म्याक्सिमम भन्दैछ भने सबैभन्दा सानोवाला जुन हुन्छ दुईवटा मध्ये त्यो 16 छ भने त्यसैले 16 is right answer. त्यसै गरी हाम्रो नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसन के दिएको छ? एउटा घडी के दिएछ नेक्स्ट क्वेसन हामीलाई कि एउटा घडी 800मा किनियो, एउटा घडी 800मा किनियो अनि 920मा बेचियो भने नाफा प्रतिशत निकाल्नुहोस्। अब 800मा किनेछ अनि 920मा बेचेछ भने नाफा कति? 120 रुपियाँ भयो। अब नाफा पर्सेन्टको हामीलाई फर्मुला छ, नाफा बटे क्रय मूल्य, क्रय मूल्य भनेको 800 इन्टु 100ले मल्टिप्लाई गरिदिनु 100%। यो दुईवटा कट्यो अनि यो भन्दाखेरि हाम्रो 120, 120 डिभाइड त 15 भइहाल्छ। 120मा हामीले 8ले डिभाइड गर्दाखेरि के हुन्छ? 15% आन्सर। त्यसैले option A is right answer. त्यसै गरी हाम्रो नेक्स्ट क्वेसन के रहेको छ कि 8 सेन्टिमिटर अर्धव्यास भएको एउटा अर्धगोलाको पुरा सतहको क्षेत्रफल निकाल्नुहोस्। रेडियस कति दिएछ हामीलाई? यो 7 सेन्टिमिटर दिएछ अनि यो अर्धगोला छ, हेमिस्फियर छ भने यसको पुरा सतहको त total surface area of hemisphere के हुन्छ? 3 पाई आर स्क्वायर भनेको 3 पाई भनेको 22/7 एन्ड are भनेको 7 इन्टु 7, एउटा एउटा 7 कट्यो। अब 66 22 तिया 66 गुणे 7, 66 गुणे 7 462, 462 हामीलाई अप्सन एमा छ, त्यसैले option A is right answer. त्यसै गरी हामी नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसन के दिएछ भन्दाखेरि क्वेसन नम्बर 48 छ। क्वेसन नम्बर 48मा के छ? दिएको चित्रको त्रिभुजाकार प्रिज्मको आयतन। अब यसको भोल्युम दिएछ, भोल्युम के दिएछ? 240 सेन्टिमिटर क्युब दिएछ। अब यसको त्यही पर्पेन्डिकुलर मतलब राइट एङ्गल ट्रायङ्गल दिएछ, एउटा 6 एउटा के छ 8 दिएछ। अनि यो ट्रायङ्गल छ, अनि राइट एङ्गल ट्रायङ्गल छ, एउटा 8 सेन्टिमिटर छ, एउटा 6 सेन्टिमिटर। अब भोल्युमको फर्मुला के हुन्छ? ए इन्टु एल। यहाँ पर लेन्थ कति दिएछ? What 240। अब यसको एरिया त हामीले बेस एरिया कति हुन्छ? 1/2 बी इन्टु पी, राइट एङ्गलको लागि अति 8 दिएछ अनि पी भनेको 6 दिएछ भनेको हामीलाई के हुन्छ यो 4 8 24, 24 सेन्टिमिटर स्क्वायर के भइहाल्छ एरिया, 24 सेन्टिमिटर स्क्वायर के भइहाल्छ एरिया। अब एरियाको ठाउँमा 24 राखिदिनु, यल हामीलाई निकाल्न भन्दैछ। अब यसको लेन्थ कति छ त्यो निकाल्न भन्दैछ। अब यल बराबर 10 भइहाल्यो, यल इक्वल टु के 240 भगे 24 भनेको 10 भइहाल्यो, 10 सेन्टिमिटर। त्यसैले option D is right answer. यति सकिसकेपछि अब हामीले नेक्स्ट क्वेसन हेरौँ, 450, यो 49को, 49मा के दिएको छ कि एउटा प्रत्येक भुजा 2x सेन्टिमिटरका, हरेक भुजा चाहिँ यति त्रिभुजको, अब सबै भुजा सेमै छ भने यो इक्विलेटरल ट्रायङ्गल भयो, समबाहु त्रिभुज, त्यसको भुजा भनेको ए भयो 2x। अब यसको क्षेत्रफल त समबाहु त्रिभुजको के हुन्छ? √3/4 ए स्क्वायर फर्मुला हुन्छ। √3/4 ए भनेको हामीले 2x दिएछ, 2x को स्क्वायर, यो भन्दाखेरि √3/4 यो बना 2x को स्क्वायर भनेको 4x square, 4 4 cancel भनेको हामीलाई के भइहाल्यो? √3 x square centimetre square answer. यो कतिमा दिएको छ? अप्सन बीमा दिएछ, त्यसैले option B is right answer. त्यसै गरी हाम्रो नेक्स्ट क्वेसन हेर्नुहोस् 50 नम्बरको। म चाहिँ एउटै भिडियोमा चाहिँ पुरै क्वेसन सोल्भ गरिदिन्छु, अर्को अर्को भिडियोको के आशा गर्नु, टाइम मिलेछ एउटैमा सकाइदिनु। अनि के भनेछ, root under x plus 2 equal to यति छ भने के छ, रुट अन्डर यक्स प्लस 2 बराबर के 2 छ। अब हामीलाई यक्सको भ्यालु निकाल्नु छ। अब रुट स्क्वायर रुट छ भने दुवै साइड स्क्वायर गरिदिनु, squaring on both side, squaring on both side गर्दाखेरि के भइहाल्छ हामीलाई, यो यक्स प्लस 2 एन्ड यो 4 भइहाल्छ। यक्स इक्वल टु के 4 माइनस 2 भनेको x equal to 2, right answer, option A is right answer. 51मा हेर्नुहोस्, अलि फास्ट फास्ट गर्नु, म नि फास्ट गर्दैछु, तपाईँहरूले पनि फास्ट गर्दै जानु, प्र्याक्टिस बनाउनु, कति छिटो चाहिँ 20वटा क्वेसन सल्भ गर्न सक्नुहुन्छ। त्यसै गरी कुनै 51मा हेर्नुहोस्, कुनै सङ्ख्या 25%ले वृद्धि गरियो भने 60 हुन्छ भने सङ्ख्या कुनै सङ्ख्या मानिहाल्नु यक्स छ, यसलाई 25% वृद्धि गर्दाखेरि के भइहाल्छ 60। त 25% वृद्धि गर्दाखेरि यसमा यति प्लस 25% भनेको 25 बट्टे 100 भइहाल्छ। 25% यक्सको 25% यस बढाउँदाखेरि के भइहाल्छ 60। त यो भइहाल्यो क्या हजुरको, यो भइहाल्यो 100 यक्स प्लस 25 यक्स भनेको यति भनेको 60, 125 यक्स भनेको 100 भनेको 60। अब यो भइहाल्यो हाम्रो कति, यक्स इक्वल टु के भइहाल्यो 60 गुणे 100 बट्टे के भइहाल्यो 125। एकदम सर्टकट कोसिस गर्नु होला, एसी छैन कि स्टेप वाइज दिएपछि मार्क दिन्छ हामीलाई। एकदम जति तपाईँहरूले फास्ट गर्नुहुन्छ त्यति राम्रो। 125, ल हेर्नुहोस् हाम्रो 48 आयो, 48 दिएछ अप्सनमा, अप्सन सी दिएछ, त्यसैले right answer, option C is right answer. अब 52मा हेर्नुहोस्, 52मा के दिएछ, म यहाँ तपाईँहरूलाई फिगर हेराएर गराइदिन्छु। ज्यामितिको क्वेसनहरू म फिगरबाट नै गरिदिन्छु, फिगर बनाएर नै अलि सजिलो हुन्छ बुझ्नमा। जे जस्तो भए पनि बुझिहाल्नु। मानौ यो हामीसँग के दिएछ, 110 दिएछ, 110 डिग्री दिएछ, ओ छ, ए छ, बी छ, सी छ, डी छ। अब हामीलाई के भन्दैछ, एबिडी, एबिडी भन्दाखेरि यो डिग्री निकाल्न भन्दैछ। यो निकाल्नको लागि हामीले हेर्नुहोस् त, यो कुन चापमा भनेछ, एडी चापमा। एडी चापमा अरू केन्द्रीय कोण पनि यो हेर्नुहोस्, यो केन्द्रीय कोण छ, एडी चापमा यो केन्द्रीय कोण छ, यो केन्द्रीय कोणको हाफ होला, त यो कति हुन्छ हेर्नुहोस्, यो स्ट्रेट लाइन छ, यहाँ मेरो फिगर मिस्टेकली बनेछ। यो भनेको 110 छ भने यो 70 हुन्छ। अब 70 छ भने केन्द्रीय कोण छ भने त्यसको हाफ त हुन्छ त्यो 35 डिग्री, त्यसैले option A is right answer, 35 degree दिएको छ, हेर्नुहोला। त्यसै गरी हाम्रो नेक्स्ट क्वेसन हेर्नुहोस् 53 को, यहाँ पनि म फिगर बनाउँदैछु। यहाँदेखि 5 सेन्टिमिटर छ, यो भनेको 12 सेन्टिमिटर छ। अब यस्तो क्वेसन पहिलाको सेटमा गरेको थिएँ, सेमै छ। अब हामीलाई बिसी निकाल्न भन्दैछ, बिसी सेमै क्वेसन छ, 2071 कोमा पनि सेमै क्वेसन छ। हामीले यो पुरै निकालेको थियो पाइथागोरस साध्यबाट, कति हुन्छ बिओ भनेको रुट अन्डर 12को स्क्वायर प्लस 5को स्क्वायर, त यो भन्दाखेरि के हुन्छ 144 प्लस के भइहाल्छ 25 भन्दाखेरि के हुन्छ 13 हुन्छ। 169 कसको स्क्वायर छ 13को। अब यो पुरै 13 छ भन्दाखेरि यो घटाउँदाखेरि यो 5 हुन्छ, त 13बाट 5 हटाउँदाखेरि 8 हुन्छ, त्यसैले यो 8 राइट एन्सर हुन्छ, 8 सेन्टिमिटर। यो चाहिँ रिपिटेड क्वेसन भइहाल्यो, रिपिट क्वेसन यो 70 71मा सेमै क्वेसन छ, त्यसैले ओल्ड क्वेसन हेरेर जानु होला सिटिभिटीको इन्ट्रान्स दिन जाँदाखेरि। साइन्सको पनि धेरै रिपिट हुन्छ। त्यसै गरी 54मा हेर्नुहोस्, 54मा के दिएको छ कि एउटा वर्गाकार आधार, एउटा बेस साइज स्क्वायर छ, अनि त्यो पिरामिडको भोल्युम हामीलाई निकाल्नु छ। भोल्युम निकाल्नका लागि हामीलाई के दिएछ कि अनि यच दिएछ, भर्टिकल हाइट हामीलाई के दिएछ? 12 सेन्टिमिटर। एन्ड बेसको एउटा साइड के दिएछ? ए बराबर कति दिएछ? 10 सेन्टिमिटर। अब यसको भोल्युमको फर्मुला के हुन्छ? 1/3 A square into H, A square into H हुन्छ। अब फर्मुला राखिदिनु, 1/3 ए भनेको 10को स्क्वायर अनि एच भनेको 12, यो काट्दाखेरि 4 भइहाल्यो। 100 इन्टु 4 भन्दाखेरि 400 सेन्टिमिटर क्युब हामीलाई अप्सन सीमा दिएछ। त्यसैले option C is right answer. अब त्यसै गरी हामी नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसन, ल अब नेक्स्ट क्वेसन के छ? 55, 55को क्वेसन हेर्नुहोस्। एउटा क्यालकुलेटर छ, मानौ यही क्यालकुलेटर छ। अब क्यालकुलेटरको मूल्य कति छ? 460 छ। यो छैन, यो 460को छैन, तर यहाँ दिएछ। यो अलि महँगो छ क्या, यो चाहिँ 700-800को क्यालकुलेटर छ। यहाँ 460 मात्र दिएछ। अनि 10% छुट दियो भने त्यसको बिक्री मूल्य कति हुन्छ? अब 460को छ, त्यसमा 10% छुट दिइसकेपछि कति? 90% पैसा पे गर्नुपर्छ नि। त्यसैले डाइरेक्ट अब 90% निकालिदिनु न, किन 10% निकालेर घटाउने? डाइरेक्टै 90% निकालिदिनु, जे आउँछ हाम्रो आन्सर हुन्छ। त्यो 460को 90% भनेको 90 बट्टे 100, यो दुईवटा जिरोबाट यो दुईवटा जिरो क्यान्सल भयो। अब 46 गुणे 9 गरिदिनु। अलि छिटो सोल्भ गर्ने यो आइडिया ढुन्नु क्या। 414, 414 अप्सन नम्बर डीमा दिएछ। त्यसै गरी हाम्रो 56मा के दिएछ? एउटा मेसिन छ, कुनै मेसिन छ, त्यसको मूल्य कति छ? 15,000 छ। यदि यसको मूल्य प्रति वर्ष 10%को दरले घट्दै जान्छ भने 2 वर्षपछि त्यसको मूल्य, मानौ अहिले भी जिरो कुनै मेसिन छ, त्यसको प्राइस कति छ? 15,000। रेट कति? 10%ले के घट्दै जान्छ। टाइम कति? 2 वर्षमा कति हुन्छ त्यसको? अब भिटी बराबर what, भी टू बराबर वाट? हामीले फर्मुला छ, भिटी बराबर के फर्मुला छ? यो V zero into one minus R बट्टे 100को पावर टी। यो मिश्र ह्रासमा तपाईँले पढ्नुभएको होला फर्मुला। 15,000 वान माइनस are भनेको कति छ? 10 बट्टे 100को पावर टी भनेको टू। ल म डाइरेक्टै यो क्यालकुलेटरमा राख्दैछु भ्यालु पुरै, तपाईँले सोल्भ गर्नु होला जसरी भए पनि। 15,000 इन्टु वान माइनस are भनेको कति छ? 10 छ, त्यसैले 10 अपन 100को पावर कति छ? स्क्वायर छ नि, स्क्वायर हेर्नु सेमै छ। 12,150, 12,150 भनेको option B is right answer. त्यसै गरी हाम्रो 57को हेर्नुहोस्। 57को क्वेसनमा के छ? एउटा प्राकृतिक सङ्ख्या छ, नेचुरल नम्बर छ। नेचुरल नम्बरको वर्गको 5 गुणासँग 80 हुन्छ। मानौ एउटा नेचुरल नम्बर यक्स छ, त्यसको वर्ग भनेको स्क्वायरको 5 गुणा 5 गुणा बराबर कति छ? 80 छ। अब त्यो यक्सको भ्यालु निकालिदिनु, केही छैन। यक्स स्क्वायर भनेको 80 भगे 5, यक्स स्क्वायर भनेको 16। अब यक्स बराबर के भइहाल्छ हाम्रो? 4 भइहाल्छ। Option A is right answer. अब यहाँ के भन्दैछ 58मा के यति दिएछ, तथ्याङ्कको बढ्दो क्रममा छन्। मानौ एसेन्डिङ अर्डरमा दिएछ, हामीलाई केही गर्नु पर्दैन, एसेन्डिङ अर्डरमा दिएछ। अनि पहिलो चतुर्थांश भए Q1 बराबर हामीले के छ? 20 दिएछ। Q1 बराबर के दिएछ? 20 दिएछ। Q1 बराबर 20 दिएछ। अब यक्सको भ्यालु निकाल्नुहोस् त। Q1 पर्ने स्थान, Q1 पर्ने स्थान के छ? पर्ने स्थान हामीलाई फर्मुला के हुन्छ? Q1 पर्ने स्थान के हुन्छ? N plus 1 by 4 औ पद, औ पद हुन्छ। औ पद कतिवटा पद छ यहाँ हेर्नुहोस्, म यसैमा गन्दैछु। 1 2 3 4 5 6 7वटा छ। तपाईँले हेर्नु होला 7वटा छ। त्यो 7 प्लस 1 बट्टे 4 भनेको हाम्रो के भयो होला? 8 बट्टे 2 4 भनेको 2 औ पद। सेकेन्ड टर्म हामीलाई के छ? सेकेन्ड टर्म भन्दाखेरि 3x plus minus 3x minus 1 छ। सेकेन्ड टर्म 3x minus 1 छ, यो छ। यो भनेको के छ? Q1 छ र Q1को भ्यालु हामीले 20 दिएछ। 3x भनेको 20 अति 20 प्लस 1 यक्स भनेको के छ? 21 बट्टे 3 भनेको 7, त्यसैले यक्स इक्वल टु 7 हामीले अप्सन सी बुझ्नुभएको होला। त्यसै गरी हाम्रो नेक्स्ट क्वेसनहरू 59मा, अब चार पाँचवटा क्वेसन अझै छ, हेर्नु होला। 59मा के छ? 1 देखि 5 सम्मका लेखिएको सङ्ख्याहरू पत्तीबाट नहेरिकन एउटा पत्ती थुक्दा पत्ती वर्ग, ए इङ्ग्लिसमा हेर्नुहोस् स्क्वायर नम्बर दिएछ, यहाँ वर्गलाई पत्री लेखिसकेछ, मिस्टेक टाइपिङ छ। वर्ग सङ्ख्या भएको पत्ती हेर्नुहोस्। अब 25 5देखि 30 सम्म लेखिएछ भने जम्मा के हुन्छ? 26वटा भइहाल्छ। के हुन्छ? 26वटा। तपाईँले 25देखि 30वटासम्म लेखिएको छ भने 26वटा भइहाल्यो। एन्ड वर्ग सङ्ख्या के के हुन्छ? 5देखि 30को बिचमा वर्ग एउटा हुन्छ के? 9 हुन्छ, 16 हुन्छ, 25 हुन्छ, तिनवटा छ। अब 3/26 भइहाल्यो। Option B is right answer. त्यसै गरी हाम्रो नेक्स्ट क्वेसन हेरौँ, 60 नम्बरको क्वेसन। सोलीको छट्के उचाइ कति हुन्छ? अब यल इक्वल टु what? अब हेर्नुहोस्, हामीलाई यहाँ दिएछ फिगरमा, म यहाँ फिगर बनाउँदैछु। आर दिएछ, यल, यो एच। अब पाइथागोरस थ्योरम युज गर्नु न, यल भनेको हाइपोटेनियस मानिहाल्यो, यो भनेको पर्पेन्डिकुलर बेस, त के हुन्छ? H square plus R square, H square plus R square root under, त यो option C is right answer. ल 61 छ। 61 गर्नुभन्दा पहिला म पहिला यो गर्दैछु। 61मा अलि तपाईँलाई म राम्ररी बुझाउँछु, त्यसैले पहिला यो गर्दैछु एकैछिन। 62, त्यसपछि म 61 पनि भन्छु। ल यो 62मा के छ भन्दाखेरि दिएको चित्रमा हामीलाई यो पिआरक्यूको भ्यालु निकाल्नु, अति पिआरक्यू माने हामीलाई यो एङ्गल निकाल्नु छ, पिआरक्यू। अब यो निकाल्नका लागि हामीले फर्मुला एरिया पनि दिएछ। एरिया बराबर के हुन्छ? 1/2, दुईवटा साइड दिएछ 8 एउटा 12, यसलाई साइन थिटा मानिहालौँ। के मानिहाल्यो? यो पिआरक्यूलाई थिटा मानिहालौँ। एरिया भनेको हामीलाई के दिएछ? यो एरिया भनेको 24 दिएछ। यो काट्दाखेरि 4, यो भयो हाम्रो कति? 8 चौका 32, यो 12, 12 चौका 48 भयो। यो भन्दाखेरि साइन थिटा, यो भन्दाखेरि 24 48 साइन थिटा 1/2, 1/2 साइन थिटा, 1/2 भनेको 30 डिग्रीको छ, त साइन 30 डिग्री भनेको sine theta, therefore theta equal to के? 30 डिग्री। त्यसैले 30 डिग्री is right answer. त्यसै गरी हामी 63को क्वेसन हेरौँ। एउटा वस्तुको अङ्कित मूल्य यति छ, 10% छुट। अब एउटा वस्तु छ, एउटा कुनै सामान छ, त्यसको एमपी के दिएको छ? 1800, 10% भ्याट लगाएर त्यसको एसपी कति हुन्छ? यहाँ डिस्काउन्टको कुरा गरिएको छैन, डाइरेक्ट भ्याट लगाइदिनु। अब 1800 छँदैछ, अब 1800 छ एमपी, अनि यसमा 10% एड गर्नु पर्यो। भ्याट जहिले पनि एड हुन्छ र डिस्काउन्ट जहिले पनि सब्ट्र्याक्ट हुन्छ, त डाइरेक्ट यसको के 110% निकालिदिनु, यसको के गरिदिनु? 110% निकालिदिनु। त किनकि 10% एड गर्छ नि, त्यसैले 110% निकालिदिनु, जे आउँछ 110% भनेको 110/100। यो दुईवटाबाट दुईवटा जिरो क्यान्सल भयो, अनि के भइहाल्यो? 18 गुण्य, मैले एकदम फास्ट गरिदिएँ। अब तपाईँले पहिला यसको 10% निकाल्नु, त्यसपछि एड गर्नु, त्यसैले डाइरेक्टै एकैचोटि 10%, 110% निकालिदिनु न, भइहाल्यो। यदि हामीलाई डिस्काउन्ट पछिको रकम निकाल्नु भएको भए 90% निकालिदिन्थ्यो नि। हामीलाई के भयो? 1910, 1980 भयो। के भयो? 1980, 1980 भन्दाखेरि option A is right answer. त्यसै गरी हामी दुईवटा क्वेसन अझै छ, दुईवटा क्वेसन। 64मा एकैछिन हेरौँ। म फिगर बनाउँदैछु।
64 को क्वेसन हेर्नुहोस्, 35 छ, यसलाई यहाँसम्म यो मानव टेन्जेन्ट छ, अनि हामीले यो बराबर वाट। अब यो 35 छ भने यो पनि 35 हुन्छ, अनि यो कति भइहाल्छ, एउटा ट्रायङ्गल छ अनि ट्रायङ्गलको हामीलाई यो निकाल्नु छ क्या, अनि यो ट्रायङ्गलको यो कुनै एउटा साइडलाई प्रोड्युस गर्दाखेरि जुन बनेको बाहिरी कोण हुन्छ त्यो भित्री दुईवटा नासन कोणसँग अपोजिट एङ्गलको समसँग इक्वल हुन्छ। त माने यो साइडलाई मैले प्रोड्युस गरेपछि यो बाहिरी बनियो, त यो र योको सम भनेको 70, त यो पनि 70 भयो अरे। अब कुनै पनि कोडले टेन्जेन्ट पोइन्टमा जुन टेन्जेन्ट लाइनमा जुन बनाएको एङ्गल हुन्छ नि त्यो र त्यो कोडको अपोजिट साइडमा, त्यो जीवाको अपोजिट साइडमा एङ्गल त्यो इक्वल हुन्छ। यो 70 छ भने यो पनि के हुन्छ 70। योभन्दा पहिला भिडियोमा आज लाइभमा मैले भनेको थिएँ क्या, आजको लाइभमा मैले यो कुरा भनेको थिएँ, यो पनि 70 हुन्छ। त्यसैले option C is right answer. त्यसै गरी हाम्रो नेक्स्ट क्वेसन के छ, यो पनि सर्कलैबाट छ, एउटा सर्कल बनाइदिनु पहिला। अनि के कस्तो भिडियो लाग्दैछ कमेन्ट गर्नुहोला, प्रतिक्रिया दिनुहोला, बुझ्नमा आइरहेको छ कि छैन, के कस्तो सुधार गर्नुपर्छ त्यो पनि प्रतिक्रिया दिनुहोला। अनि हेर्नुहोस् यहाँ हामीलाई एसिबी यसको भ्यालु निकाल्नु। हामीलाई थाहा छ कि हेमिस्फियरमा बनेको यो लाइन के हुन्छ 90 डिग्री हुन्छ, यो थाहा छ। अब 90 डिग्री भइसकेपछि तपाईँले 10 क्लासमा थ्योरम पनि पढ्नु भएको होला, यो हेमिस्फियरमा सेमिस्फियरमा जुन बनेको हुन्छ, सेमिस्फियरमा सेमी सर्कलमा बनेको पर यो सर्कमफ्रेन्सको एङ्गल जुन 90 डिग्री हुन्छ। अब 90 डिग्री भइसकेपछि अब यो ट्रायङ्गलमा 90 डिग्री अझै बाँकी रह्यो, किनकि सबैको सम 180 हुन्छ। 90 यो भइसकेपछि यो प्लस यो गरेर 90 ल्याउनु छ। जसमध्ये यो भन्दैछु यो र यो इक्वल छ भने यो र यो बेस एङ्गल पनि इक्वल हुन्छ। आइसोसेलस ट्रायङ्गलको बेस एङ्गल इक्वल हुन्छ नि, किनकि दुईवटा साइड इक्वल छ भने यो र यो इक्वल भनेको यो प्लस यो भनेको 90 छ, त यो दुवै सेमै छ, त्यसैले 45 यो हुन्छ, 45 यो हुन्छ, त्यसैले 45 is right answer. यो हाम्रो यतिसम्म थियो। ल अब मैले एउटा टाइम र वर्कको भनेको थिएँ, अहिले छुटेको छ, कहाँ छ टाइम एन्ड वर्कको? ल टाइम एन्ड वर्कको म भन्दैछु। टाइम एन्ड वर्कको 61 नम्बरको एकैछिन सकिहाल्छ यो पनि। कुनै काम एएनबी मिलेर कुनै काम कति दिनमा गर्न सक्छ? 7/5 भनेको 36/5 दिनमा, 36/5 दिनमा गर्न सक्छ। अब के भन्दैछ, बीले मात्र 18 दिनमा गर्न सक्छ, बीले 18 दिनमा गर्न सक्छ। त ए बराबर वाट, ए बराबर वाट। हेर्नुहोस् ए र बी दुवै मिलेर 36/5 दिनमा कुनै काम गर्न सक्छ, कुनै एउटा काम बीले एक्लै त्यो 18 दिनमा गर्न सक्छ र एले कति दिनमा गर्न सक्छ। अब सबैभन्दा पहिला यो र यो दुवैको एलसिएम लिनु, यो र यो दुवैको के एलसिएम लस लिनु, लस के आउँछ, यो दुवैको लस चाहिँ 36 ट्रिक छ, 36/5 नै आउँछ। के लस के आउँछ, 36/5 नै आउँछ लस दुवैको। यो र योको लस लिँदाखेरि हामीलाई के हुन्छ, लस 36/5 नै आउँछ। लस लिइसकेपछि अब हेर्नुहोस् यतिमा यतिले डिभाइड गर्दाखेरि के हुन्छ, 1 हुन्छ, र यतिमा यतिले डिभाइड गर्दाखेरि के हुन्छ, 2/5 हुन्छ। के भन्छ, 2/5 हुन्छ। यतिमा यतिले डिभाइड गर्दाखेरि यति हुन्छ, अनि यतिमा यतिले डिभाइड गर्दाखेरि 1 हुन्छ, अनि यतिमा यतिले डिभाइड गर्दाखेरि यति हुन्छ। अब यसको क्यापासिटी भनेको 1 छ, यसको क्यापासिटी भनेको 1 छ, यसको क्यापासिटी भनेको के छ, 2 बाई के छ, 5 छ। अब हेर्नु कि ए र बी दुवैजनाले कुनै एक दिनमा चाहिँ एउटा पुरै काम सकाइहाल्छ, अनि यसले एक दिनमा यति काम सकाउँछ, एक दिनमा यति काम सकाउँछ, यसको क्यापासिटी यति छ। अब मात्र ए को क्यापासिटी कति छ, योबाट हामीले यो घटाइदिनु, योबाट यो घटाइदिनु त भन्दाखेरि के हुन्छ, 1 माइनस 2/5 घटाउँदाखेरि के भइहाल्छ हामीलाई, 5 माइनस 2/5 भन्दाखेरि 3/5, 3/5 भनेको कसको? ए को क्यापासिटी छ। के को? ए को क्यापासिटी छ। ए को क्यापासिटी छ, मतलब ए को क्यापासिटी कति छ? 3/5 छ। अब 3/5 छ नि, अब के गरिदिनु? अब एले कति दिनमा काम गर्न सक्छ भन्दाखेरि यो एभरेजबाट चाहिँ यतिले डिभाइड गरिदिनु छ। 36/5 बट्टे के गरिदिनु? 3/5, 5 5 क्यान्सल भयो, 36 बट्टे 3 भनेको 12 दियो। त्यसैले 12 डेजमा चाहिँ एले त्यो काम कम्प्लिट गर्न सक्छ। यो चाहिँ हाम्रो option A is right answer। त्यसैले आजको लागि सकियो र सिटिइभिटीको स्कलरसिपको चाहिँ 70 र 71को म्याथको सबै क्वेसनहरू सोल्भ भएछ। यदि तपाईँले हेर्नुभएको छैन भने च्यानलमा गएर हेर्न सक्नुहुन्छ र तपाईँको केही प्रतिक्रिया छ भने कमेन्ट गर्नुहोला। हस् त, आजको लागि यतिकै। यदि मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला र कमेन्ट पनि गर्नुहोला। हस् त, अब कुन सालको चाहियो भने त्यो पनि कमेन्ट गर्नुहोला, न त म आफै मनले कुनै सालको चाहिँ अपलोड गरिदिनेछु। हस्, धन्यवाद।